नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म टखाती।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। उच्च पदस्थ कर्मचारी र राजनीतिक पदाधिकारीको सम्पत्ति छानबिन गर्न आयोग गठन गर्ने मन्त्री परिषदको निर्णय। राष्ट्रिय प्रतिबद्धता पत्रमा दलहरूको मिश्रित प्रतिक्रिया।
नयाँ सरकार बन्दा पनि राजदूतको दौडा सिंहदरबारमा रोकिएन। सबैभन्दा बढी चिनिया राजदूत सक्रिय। परराष्ट्र मन्त्रालय मातहत आउन प्रधानमन्त्रीले दिएको निर्देशनकै उल्लङ्घन।
भक्तपुरको मध्यपुर थिमी स्थित बोडीमा जिब्रो छेड्ने जात्राको रौनक। सुजन बागले छेडे चौथो पटक जिब्रो। सिन्दुर जात्रा पनि मनाइयो। मिथिला र मधेसमा जोडशीतल पर्वको उल्लास।
इरानसँगको युद्ध अन्त्यको निकै नजिक रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। पाकिस्तानमा दोस्रो चरणको वार्ता छिट्टै हुने विश्वास। इरानले माग्यो 270 अर्ब डलर क्षतिपूर्ति।
र पीएम कप क्रिकेटको समूह चरणको खेल सकेसँगै जय ट्रफी खेल्ने टोलीको टुङ्गो लाग्यो। आर्मी, एपीएफ र पुलिस सहित 6 टोलीले प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। नयाँ सरकार गठन भएसँगै विभिन्न देशका राजदूतहरू नेपालसँगको सम्बन्धमा नयाँ आयाम थप्न आतुर देखिन्छन्। त्यसैले नेपालका लागि विभिन्न देशका राजदूतहरूले मन्त्रीहरूसँगको भेटघाटलाई तीव्रता दिइरहेका छन्। एक रिपोर्ट।
विगतमा सरकार बन्नासाथ विभिन्न देशका राजदूतहरू बधाई तथा शुभकामना दिन प्रधानमन्त्रीलाई बन्द कोठाभित्र भेट्ने गर्थे। तर प्रधानमन्त्री बालेन्द्र शाह बालेनले 17 देशका राजदूतसँग संयुक्त छलफल गरेर त्यो परम्परा तोडिदिए। उनले सिंहदरबारमा ती सबै राजदूतहरूसँग सामूहिक भेटघाट गर्दै स्पष्ट सन्देश दिए कि अब राजदूतहरू सिधै प्रधानमन्त्रीको कार्यकक्षमा पुग्नुभन्दा परराष्ट्र मन्त्रालयसँग समन्वय गरे पुग्छ। प्रधानमन्त्रीले आफूसँग मात्र नभई अन्य मन्त्रीहरूको कार्यकक्षमा पनि त्यसरी नै पुग्न आवश्यक नभएको सन्देश दिएका थिए। तर मन्त्रीहरूले भने प्रधानमन्त्रीको त्यो सन्देशलाई लत्याउँदै सिंहदरबारको बन्द कोठामा राजदूतहरूसँग भेटघाट गर्ने क्रम रोकेका छैनन्। परराष्ट्र मन्त्री बाहेक अन्य मन्त्रीहरूले पनि राजदूतहरूलाई निरन्तर भेटिरहेका छन्। यसरी मन्त्रीहरूलाई भेट्नेमा सबैभन्दा बढी जापानका राजदूत माएदा तोरु सक्रिय देखिएका छन्। उनले 4 दिनको अन्तरालमा 3 जना मन्त्रीहरूसँग भेटघाट गरिसकेका छन्। उनले शिक्षा, विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेल, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री सुनिल लम्साल र स्वास्थ्य, जनसङ्ख्या तथा खानेपानी मन्त्री निशा मेहतासँग भेटवार्ता गरेका छन्।
र यी संवादहरूले हाम्रा सम्बन्धहरूलाई नयाँ उचाइमा पुर्याउन, दुई पक्षबीच व्यापार र लगानी विस्तारको लाई अगाडि बढाउन, साथै ऊर्जामा सहकार्य सुदृढ गर्न, पर्यटन प्रवर्धन गर्न र तथा कनेक्टिभिटी र जनस्तरका आदान प्रदानलाई अझ सशक्त बनाउने।
चिनिया राजदूत झाङमियो माङले पनि मन्त्रीहरूसँगको भेटलाई तीव्रता दिइरहेका छन्। उनले अहिलेसम्म परराष्ट्र मन्त्री शिशिर खनालका अतिरिक्त अर्थमन्त्री स्वर्णिम वाग्ले र गृहमन्त्री सुधन गुरुङसँग भेटघाट गरिसकेका छन्। अर्थमन्त्रीसँगको भेटमा कनेक्टिभिटी, बैंकिङ पूर्वाधार, प्रविधि तथा पर्यटन क्षेत्रमा सहकार्यबारे छलफल भएको थियो। तर गृहमन्त्रीसँगको भेटलाई भने विशेष अर्थका साथ हेरिएको छ। सदनको रोस्टमबाटै प्रतिपक्षीले सरकार गठनमा तिब्बतियन ओरिजिन ब्लड टिओबीको सहयोग रहेको उल्लेख गर्नुका साथै यो सरकारमाथि दलाई लामा निकट सङ्घ संस्था र व्यक्तिको बधाई आइरहेको भन्दै चीनका नवनियुक्त राजदूत माओमिङले विशेष चासो राखेका छन्। मोरङको मनमोहन टेक्निकल इन्स्टिच्युटमा चिनिया राष्ट्रपति सी जिनपिङको पुस्तक the governance of China जलाइएको विषय सेलाउन नपाउँदै सदनबाटै टिओबीको समर्थन रहेको कुरा आएपछि चिनिया राजदूत सशङ्कित बनेको देखिन्छ। त्यसमाथि आन्तरिक सुरक्षाको जिम्मेवारी सम्हालेका गृहमन्त्रीले नै चिनिया ठेकेदारलाई चेतावनी दिइरहेको परिप्रेक्ष्यमा चिनिया राजदूतसँगको भेटलाई अर्थपूर्ण मानिएको छ। चीनलाई लिएर नेपाल सरकारको धारणाबारे प्रष्ट हुन खोजेका राजदूतलाई गृहमन्त्री गुरुङले नेपाल एक चीन नीतिप्रति दृढ रहेको दोहोर्याउँदै नेपाली भूमिमा चीन विरुद्ध कुनै गतिविधि हुन नदिने प्रतिबद्धता जनाएका छन्। चिनिया राजदूतसँगको भेट लगत्तै गृहमन्त्रीले चिनिया ठेकेदार कम्पनीले निर्माण गरिरहेको नारायणगढ बुटवल सडक खण्डको काममा भइरहेको ढिलाइप्रति असन्तुष्ट समेत व्यक्त गरेका थिए।
The responsible minister is going to come here and he's going to come from this path. During that time, we want this place ready. We want the road ready.
त्यस्तै स्विजरल्यान्डकी राजदूत डाक्टर ड्यानियल म्युलीले पनि कानुन मन्त्री सोभिता गौतम र गृहमन्त्री सुधन गुरुङसँग शिष्टाचार भेट गरेकी छिन्।
भारतीय राजदूत नवीन श्रीवास्तवले कृषि मन्त्री गीता चौधरीलाई भेटेका थिए, जसमा रासायनिक मल आपूर्ति सम्बन्धी विषयमा छलफल भएको थियो। विगतमा एक देशको राजदूतले कुनै मन्त्रीलाई भेटे लगत्तै अर्को देशका राजदूतले पनि मन्त्री भेट्ने होडबाजी नै चल्थ्यो। विशेष गरी चीन र भारतबीच यस्तो प्रतिस्पर्धा देखिन्थ्यो। तर यसपटक चीनले मन्त्रीहरूसँगको भेटलाई उच्च प्राथमिकतामा राखिरहँदा भारतको भने त्यस्तो देखिने गरी दौडधुप छैन। खास गरी अर्थ र गृहमन्त्रीसँग भारतीय राजदूतले अहिलेसम्म भेटवार्ता गरेका छैनन्, जबकि चिनिया राजदूतले यी दुवै मन्त्रालयमा संवाद गरिसकेका छन्। भारतीय राजदूत श्रीवास्तवले अहिलेसम्म परराष्ट्र र कृषि मन्त्रीसँग मात्र भेट गरेका छन्। चीन विश्वको शक्तिशाली राष्ट्र बन्ने लक्ष्यका साथ अघि बढिरहेको अवस्थामा त्यसको सुरुवात आफ्नै छिमेकी राष्ट्रहरूमा प्रभाव जमाएर गर्न चाहन्छ भन्ने जानकारहरूको बुझाइ छ।
जियोपोलिटिकली दुईटा बिग पावरको बिचमा छौँ होइन, त्यो पनि फेरि चाइना भनेको अब वर्ल्डकै सुपर पावरको रेसमा हिँडेको कन्ट्री हो। त्यसको स्वाभाविक रूपमा सुपर पावर हुन लागेको कन्ट्रीले आफ्नो वरिपरि आफ्नो छरछिमेकमै सबै कुरा आफू सुपर पावर हो भन्ने कुराको सन्देश प्रवाह गर्न सकेन भने how he become a world super power भन्ने, how the world become a super power भन्ने कुरा चाहिँ हामीले आकलन गर्न सक्छौँ। त्यसो हुँदाखेरि चाइनाको त्यो नेपालको राजनीतिप्रति कन्सियस हुनु हामीले अस्वाभाविक मान्नु पर्दैन।
नयाँ सरकार बनेसँगै विभिन्न देशका राजदूतहरू कूटनीतिक र मैत्रीपूर्ण सम्बन्धलाई नयाँ गति दिन आतुर देखिनु स्वाभाविक भए पनि यस्ता भेटघाटले नेपाल जस्तो उदयमान भूराजनीतिक परिवेशमा आर्थिक, कूटनीतिक र रणनीतिक सम्बन्धलाई थप सुदृढ गर्ने विश्वास लिएको छ। यद्यपि विदेशी शक्तिहरूको तीव्र चासो र प्रतिस्पर्धाका बीच मन्त्रीहरूको बन्द कोठाभित्रको सक्रियताले नेपालको परराष्ट्र नीतिलाई बलियो बनाउनुको सट्टा थप संशय र भूराजनीतिको जोखिम निम्त्याउन सक्ने विश्लेषण भइरहेको छ। त्यसैले व्यक्तिगत भेटघाटभन्दा संस्थागत समन्वय मार्फत कूटनीतिक मर्यादा जोगाउनु नै राष्ट्रिय हितमा हुने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
परराष्ट्र मन्त्री शिशिर खनालले नेपालका लागि जापानका राजदूत माएदा तोरुसँग भेटवार्ता गर्नुभएको छ। उहाँहरूबीच आज दिउँसो परराष्ट्र मन्त्रालयमा भेटवार्ता भएको हो। भेटवार्ताको क्रममा अवसरमा नेपाल जापान सम्बन्ध र सहयोग सम्बन्धी विभिन्न विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। साथै यस वर्ष दुई देशबीच कूटनैतिक सम्बन्धको 70औं वार्षिकोत्सव मनाउने लगायतका विषयहरूमा पनि छलफल भएको मन्त्रालयले जानकारी गराएको छ। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलसँग नेपालका लागि संयुक्त अधिराज्य बेलायतका राजदूत रब फेनले आज शिष्टाचार भेट गर्नुभएको छ। मन्त्रालयमा भएको भेटमा नेपालको शिक्षा र खेलकुद क्षेत्रमा सहकार्यबारे कुराकानी भएको थियो। साथै नेपाल बेलायत बीचको ऐतिहासिक द्विपक्षीय सम्बन्ध, सहयोग र आपसी सहकार्यका केन्द्रित रहेर छलफल भएको थियो। शिक्षा क्षेत्रमा बेलायत सरकारबाट भइरहेको सहयोग र सहकार्यलाई निरन्तरता दिने विषयमा पनि उनीहरूबीच कुराकानी भएको छ। मन्त्री पोखरेल र राजदूत फेन बीच नेपाल सरकारले सातै प्रदेशमा सञ्चालन गर्न लागेको अटिजम स्कुलको लागि सहकार्य, शिक्षकको पेसागत क्षमता विकासको सन्दर्भमा पनि उनीहरूबीच परामर्श भएको छ। गण्डकी प्रदेशमा नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आज प्रदेश प्रमुख दिल्लीराज भट्टले नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। यसअघि मुख्यमन्त्री सुरेन्द्र पाण्डेको सिफारिसमा प्रदेश प्रमुखले नयाँ मन्त्रीहरू नियुक्त गर्नुभएको थियो। मुख्यमन्त्री पाण्डेले पुराना सबै मन्त्रीहरूलाई हटाएर नयाँ मन्त्री नियुक्त गर्नुभएको हो। 9 सदस्यीय मन्त्रीमण्डलमा नेपाली कंग्रेस र नेकपा एमालेका चार चारजना मन्त्री छन्। कंग्रेसबाट जित शेरचन अर्थमन्त्री, नन्दप्रसाद नेउपाने ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री, रेखा गुरुङ सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री, रेखा र नम्टु गुरुङ वन तथा वातावरण मन्त्री बन्नुभएको छ। यस्तै एमालेबाट गोविन्द बहादुर नेपाली भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था, यशोदा रिमाल उद्योग तथा पर्यटन, लक्ष्मण पाण्डे कृषि, भूमि व्यवस्था तथा सहकारी र भीम सार्की स्वास्थ्य मन्त्री बन्नुभएको छ। यस्तै कंग्रेसका सांसद द्रोण कुमार कुँवरले राजीनामा दिनुभएको छ। आजको मितिदेखि लागू हुने गरी कुँवरले प्रदेशसभा सदस्यबाट राजीनामा दिनुभएको हो। आज पुनर्गठित मन्त्रीमण्डलमा उहाँ मन्त्री हुन चाहनु भएको थियो, तर मन्त्री बन्न नपाएको झोकमा उहाँले राजीनामा दिनुभएको हो।
अब बाँकी समाचार।
भक्तपुरको मध्यपुर थिमी स्थित बोडेमा जिब्रो छेड्ने जात्रा आज मनाइएको छ। जात्रामा स्थानीय सुजन बाग श्रेष्ठले चौथो पटक जिब्रो छेडेर जात्रालाई निरन्तरता दिएका हुन्। नाइकेहरूले विभिन्न देवगणको पूजा गरेपछि तेलमा डुबाई राखेको 10 इन्च लामो सुइरोले पाँचौँ गणेशको प्राङ्गणमा रहेको पार्टी स्थित मञ्चमा सुजन बागको जिब्रो छेडिएको थियो। चैत मसान्तको दिन बोडे महालक्ष्मी मन्दिर प्राङ्गणमा लिङ्गो ठडाएपछि जिब्रो छेड्ने व्यक्तिले निराहार व्रत बसेर जिब्रो छेड्ने चलन छ। जिब्रो छेडेपछि चन्द्रकारको भए अर्थात् महादीप बोकेर टोल टोल घुम्ने र बागु टोलमा पुगेर पाँचौँ गणेश मन्दिरमा जिब्रो छेडेको सुइरो निकालेर महालक्ष्मी मन्दिरमा ठोकेपछि यो जात्रा सम्पन्न हुने परम्परा रहिआएको छ। दैवी शक्तिलाई आधार मानेर प्राचीन कालदेखि नै मनाइँदै आएको बोडेको सिङ्गो ऐतिहासिक, धार्मिक र संस्कृतिसँग सम्बन्धित यो जात्रा नीलबराही देवगणसँग सम्बन्धित रहेको छ। किंवदन्ती अनुसार प्राचीन कालमा बोडेमा तिलबराहीको दायाँ बायाँ बस्ने भूतप्रेत, पिचास, ख्वाक तथा कंकालले बोडेका मानिसलाई धेरै दुःख दिने गर्थे। यो थाहा पाई तान्त्रिक भीमदत्त त्यहाँ आएर तान्त्रिक विद्यानुसार बोडेभरि पासो राखेर दुःख दिने पिचासलाई समातेर उसको जिब्रो छेडी बलेको महादीप बोकाएर बोडे घुमाएपछि यो जात्राको परम्परा चलेको किंवदन्ती रहेको छ। मिथिला र मधेसमा आज जुट शीतल पर्व मनाइएको छ। मिथिला र मधेस क्षेत्रमा मनाइने चाडपर्वहरू प्रकृति, सामाजिकता, भाइचारा र सहअस्तित्वको अभ्याससँग गहिरोसँग जोडिएका छन्। छठ, चौरचन र होली जस्तै जुट शीतल पनि प्रकृतिसँग नजिक भएर मनाइने एक महत्त्वपूर्ण पर्व हो। नयाँ वर्षको दोस्रो दिन मनाइने यस पर्वमा उमेरमा सानाहरूलाई ठुलाबडाले टाउकोमा पानी खनाएर आशीर्वाद दिने र अनुहारमा माटो लगाएर खुसी साटासाट गर्ने परम्परा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाका अनुसार अनुहारमा लगाइने माटोले कुनै जात, लिङ्ग वा धर्म भन्दैन, यसले केवल सिङ्गो समाजलाई बुझाउँछ। यो पर्वले सामाजिक सद्भाव र समानताको सन्देश दिन्छ। गर्मीयामको सुरुवातसँगै इनार, पोखरी र तलाउहरू सफा गर्ने र जल सञ्चय गर्ने उद्देश्य यस पर्वले बोकेको छ।
यसमा धेरै जस्तो चाडपर्व हेऱ्यौँ भने त्यो प्रकृतिसँग, सामाजिकतासँग, भाइचारासँग र सह अस्तित्वको अभ्याससँग जोडिएको पाउँछौँ। धेरै जस्तै छठ पर्व, जस्तै चन्द्रमाको पूजा गर्ने, चौरचन, होली, यो सबै सामाजिकता र भाइचारा अनि प्रकृतिसँग जोडिएका पर्वहरू हुन्। त्यसरी नै जुड शीतल जुन आज हामी मनाउँदैछौँ, यो पनि प्रकृतिसँग नजदिक भएर मनाउने पर्व हो, जहाँ हामी यसरी माटो अनुहारमा लगाएर अनि पानीले ठुला बडाले, उमेरमा ठुला बडाले आशीर्वाद दिएर यसरी।
स्थानीयहरूका अनुसार प्रकृतिसँगको सम्बन्धलाई नवीकरण गर्ने यो एक उत्सव पनि हो। जनकपुर धामको माटोको आफ्नै ऐतिहासिक गरिमा छ। यही माटोबाट माता सीताको उत्पत्ति भएको थियो। नेपाली कंग्रेसले पार्टीका नेता पूर्णबहादुर खड्कालाई पार्टीको विधान विपरीत गतिविधि गरेको भन्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। आज पार्टी मुख्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय अनुशासन समितिको बैठकले पार्टीको विधान विपरीत प्रेस विज्ञप्ति जारी गरेको भन्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। चैत 14 गते जारी गरिएको अनधिकृत प्रेस विज्ञप्तिबारे सचेत गराउँदै फेरि चैत 30 गते पनि अर्को अनधिकृत प्रेस विज्ञप्ति जारी गरेकाले नेता खड्कालाई 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गरिएको समितिका संयोजक तारामान गुरुङले जानकारी दिनुभयो। त्यसैगरी बैठकले निर्वाचनमा पार्टी अनुशासन उल्लङ्घन गर्ने पार्टीका सदस्यहरूमाथि उजुरी दिने समय पनि एक महिना थप गरेको पनि बताउनुभयो।
चैत्र 14 गते अनाधिकृत वक्तव्य जारी गर्ने कार्य गलत भएकोले एक पटकका लागि सचेत गराउने निर्णय भएको थियो। यसरी अनुशासन समितिबाट सचेत गराउँदै पनि पुनः मिति 2082 12 30 गतेका दिन नेपाली कङ्ग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी नेपाली कंग्रेसको पूर्व उपसभापति पूर्णबहादुर खड्काद्वारा अनधिकृत रूपमा मिति 2082 12 30 गते प्रेस विज्ञप्ति जारी गर्ने कार्य पार्टीको विधान विपरीत देखिएकोले नेपाली कंग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 8 घ बमोजिम 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गर्दछ।
कंग्रेसले पार्टीभित्र असन्तुष्ट नेताहरूसँग संवाद गर्ने जिम्मेवारी पार्टी सभापति गगन कुमार थापालाई दिएको छ। पार्टीका प्रवक्ता देवराज चालिसीले पार्टी अहिले 15औं महाधिवेशनको तयारीमा रहेकाले महाधिवेशन गराउने गरी असन्तुष्ट रहेका सबै पक्षसँग छलफल गर्ने जिम्मेवारी सभापति थापालाई दिएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले 2062-63 यता सार्वजनिक पद धारण गरेका उच्च पदस्थ कर्मचारी र राजनैतिक पदाधिकारीहरूको सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको मन्त्री परिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको हो। 2062-63देखि 2082-83सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने निर्णय भएको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभयो।
श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक श्री गणेश केसी र चार्टर एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 62-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने।
सरकारका प्रवक्ता समेत रहनुभएका शिक्षा मन्त्री पोखरेलका अनुसार आयोगमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर अकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहनु भएको छ। सरकारले शासकीय सुधारका कार्यसूची अन्तर्गत राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक गरेसँगै राजनीतिक वृत्तमा बहस र चर्चा हुन थालेको छ। सबै दलका चुनावी घोषणापत्र, बाचापत्र वा प्रतिज्ञापत्रमा रहेका विषयहरूलाई यही प्रतिबद्धता अनुसार वार्षिक नीति तथा कार्यक्रम, बजेट तथा सुधारका एजेन्डासँग जोड्ने भनिएको छ, जसलाई लिएर अन्य दलका नेताहरूले विभिन्न टीका टिप्पणी गर्न थालेका छन्। एक रिपोर्ट।
बालेन्द्र शाह नेतृत्वको सरकारले केही महत्वाकांक्षी र शासकीय सुधारका योजनासहित मंगलबार राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक गर्यो। 18 बुँदामा रहेको प्रतिबद्धतामा राष्ट्रिय दलको मान्यता प्राप्त गरेका रासोपासहित 6 दलका चुनावी घोषणापत्र, बाचापत्र वा प्रतिबद्धता पत्रमा रहेका विषयहरूलाई समेत समेटिएको छ। सबै राजनीतिक दल र सरोकारवालाहरूको सुझाव र सल्लाहपछि यसलाई अन्तिम रूप दिएर आगामी आर्थिक वर्ष 83-84 र त्यसपछिका वर्षहरूको आर्थिक नीति तथा कार्यक्रम, बजेट र सुधारका एजेन्डासँग आबद्ध गरेर नेपाल सरकारको साझा स्वामित्व स्थापित गर्ने भनिएको छ, जसमा 5 वर्षमा प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने, कुल गृहस्थ उत्पादन 100 अर्ब डलर नजिक पुर्याउने, 2046 सालपछि सार्वजनिक पदमा रहेका व्यक्तिको सम्पत्ति छानबिन गर्ने, दलीय ट्रेड युनियन खारेज गर्ने, विश्वविद्यालयलाई राजनीति मुक्त गर्ने, नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजमा रूपान्तरण गर्ने, कुनै पनि सैन्य गठजोडमा नलाग्ने, सगरमाथा संवादलाई निरन्तरता दिने, 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने, मेरिटोक्रेसी र प्रतिस्पर्धात्मक प्रणालीका आधारमा न्यायाधीशको नियुक्ति गर्ने लगायतका विषयहरू समेटिएका छन्। तर सरकारको यो साझा प्रतिबद्धतामा अन्य दलहरूले के कस्ता कुरामा सहमति जनाउलान् भन्ने संशय पैदा भएको छ, किनकि अहिले नै विभिन्न दलका नेताहरूले आआफ्नै तर्कहरू गरिरहेका छन्। यस्तै केही विज्ञहरूले त सरकारको यो अभ्यास सकारात्मक भए पनि यसभित्रका अधिकांश विषयहरू धेरै महत्वाकांक्षी भएको टिप्पणी गरेका छन्।
कतिपय कुराहरू एकदमै महत्त्वाकांक्षी लाग्छ। दोस्रो कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि, जसरी मैले पहिला पनि भन्ने गरेको र सोचेको चिज चाहिँ के भन्दाखेरि, एउटा देशको ब्लू प्रिन्ट, मास्टर प्लान सबै पार्टीहरूले जुनसुकै सरकार आए पनि एउटा बनाउने र त्यसलाई चाहिँ कम्तीमा पनि 5 वर्षको उसमा चाहिँ अथवा 10 वर्षको दौडानमा त्यसलाई भर्सक त्यसलाई नचलाउने, त्यो एउटा मोडालिटीलाई पास गर्ने, हरेक सरकार आएपछि पोलिसी चेन्ज नगर्ने भन्ने खालको जुन सोच हामीले पनि सोचिराखेको हो, त्यस अर्थबाट चाहिँ उसले जुन एउटा कम्प्रिहेन्सिभ एउटा प्रस्ताव पेस गरेको छ त्यो विषयवस्तु चाहिँ राम्रो हो भन्ने लाग्छ मलाई।
अब सबै राजनीतिक दलहरूको सहमति जुटाएर यो प्रतिबद्धतालाई कार्यान्वयनमा लैजानु मुख्य विषय हो, किनकि यसभित्र यस्ता विषयहरू पनि छन् जसमा पहिलेदेखि नै अन्य दलहरूको असहमति रहँदै आएको छ, जहाँ सरकारले राज्यका विभिन्न निकायमा कार्यरत कर्मचारीमा दलीय आबद्धता अन्त्य गर्न नीतिगत र कानुनी प्रबन्धका साथै सरकारी सेवाभित्रको दलीय ट्रेड युनियन खारेज गर्ने प्रतिबद्धतामा उल्लेख गरेको छ। तर नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा लगायतका दल भने यसको विरुद्धमा रहँदै आएका छन्। यस्तै विश्वविद्यालयका शिक्षक तथा प्राध्यापकहरूको राजनैतिक आबद्धतालाई पूर्ण निषेध गरेर विद्यालयलाई दलीय राजनीतिबाट मुक्त गर्ने भनिएको छ। तर पुराना दलहरू यसको विरुद्ध पहिले नै सडकमा उत्रिसकेका छन्। त्यसैले यी बुँदाहरूमा कि त सरकारले पेलेर अघि बढ्नुपर्ने देखिन्छ, नत्र आफ्नै निर्णयलाई संशोधन गर्नुपर्ने हुन्छ। यति मात्र होइन, प्रतिबद्धतामा नेपाललाई बफर स्टेट भनिएको भन्दै एमाले नेता प्रदीप गेवालीले आपत्ति समेत जनाएका छन्। प्रतिबद्धताको मस्यौदाको बुँदा नम्बर 14मा नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजमा रूपान्तरण गर्ने भनिएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहेका गेवालीले नेपालले आफ्नो भूराजनीतिक अवस्थालाई कहिल्यै बफर राज्य नबनेको र छिमेकी राष्ट्रहरूले पनि यस्तो नबनेकाले यो शब्द कूटनीतिक भाषामा प्रासङ्गिक नहुने बताएका छन्। साथै यही कुरा सोही बुँदामा समेटिएको सबैसँग समदूरी र समनिकटताको नीति अवलम्बन गर्ने हकमा पनि लागू हुने जनाएका छन्। यस्तै सरकारले पूर्व पश्चिम राजमार्गको नाम पुरानै महेन्द्र राजमार्ग कायम गर्ने प्रस्तावमाथि पनि विभिन्न टिक्का टिप्पणीहरू भइरहेका छन्, जसमा राजावादीहरू उत्साहित देखिएका छन् भन्ने अन्य दलहरू असन्तुष्ट देखिएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले त महेन्द्र राजमार्गलाई नभएर एलम्बर राजमार्ग राख्न पाए राम्रो हुने भन्दै प्रस्ताव नै गरेका छन्। यता काङ्ग्रेसका केही नेताहरूले यो राष्ट्रिय प्रतिबद्धताको मस्यौदालाई सकारात्मक रूपमा लिएको बताए पनि पार्टीको आधिकारिक धारणा भने आइसकेको छैन। नेकपा र एमालेका केही नेताहरूले अभ्यास सकारात्मक भए पनि विषयवस्तुहरूमा भने छलफल आवश्यक रहेको बताएका छन्।
एजेन्डा त हिजोदेखि नै उठिआएका एजेन्डा हुन् कहीँ न कहीँबाट। ती एजेन्डा चाहिँ सामेल भएको छ, मुद्दा सामेल भएको छ, तर त्यसलाई कार्यान्वयन कसरी गर्छौँ त भन्ने विषय चाहिँ स्पष्ट आएको छैन। कार्यान्वयन गर्नको निम्ति स्रोत चाहिन्छ, स्रोतको सुनिश्चितता के? जति कुरा बोलिएको छ त्यो त हाम्रो राज्यको स्रोतले मात्रै त भ्याउँदैन नि त। त्यसैले स्रोतको सुनिश्चितता सहित हामी कुन समयमा कसरी गर्छौँ भन्ने कुरा चाहिँ व्यक्त भएन। उही परम्परागत शैलीमा यो गर्छौँ त्यो गर्छौँ भन्ने हिसाबले आयो।
आफ्ना पार्टीका बाचापत्रमा रहेका कुराहरूलाई सरकारले कार्यान्वयन गरे समर्थन रहने, तर यस्तो सहमतिको आवरणमा सरकारले प्रतिशोधपूर्ण राजनीति गर्ने वा लोकतन्त्रलाई कमजोर पार्ने गतिविधि गरे त्यो सह्य नहुने तर्क गरेका छन्। खासमा सरकारले आफ्नो मन्त्री परिषदको पहिलो बैठकबाट ल्याएको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत यो प्रतिबद्धता ल्याइएको हो, जसमा राष्ट्रिय प्रतिबद्धता तयार पार्ने र त्यसलाई वार्षिक नीति तथा कार्यक्रम, बजेट तथा सुधारका एजेन्डासँग जोड्ने भनिएको थियो। त्यसपछि कार्यान्वयन गर्न तत्कालीन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत आवश्यक संरचना स्थापना गरी जिम्मेवारी दिने भनिएको छ। विगतका सरकारहरूले पनि विभिन्न विषयमा राष्ट्रिय सहमति गर्ने गरेका उदाहरणहरू छन्। त्यसैले मस्यौदा बनाए पनि सबैको सहमति हुन आवश्यक छ। यदि सहमति भइहाले पनि पछि गएर सरकारले यसैको हवाला दिँदै दल विरोधी निर्णयहरू पनि गर्न सक्छ। त्यसैले श्रम संस्कृति र राप्रपा भन्दा पनि काङ्ग्रेस, एमाले र नेकपा जस्ता पुराना दलहरूले यसमा कसरी सहमति जनाउँछन् त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
जेनजी विद्रोहपछि बनेको नयाँ राजनैतिक परिदृश्यले मुलुकलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा झण्डै 2/3 बहुमतको सरकार दिएको छ। परिवर्तन, पारदर्शिता र मितव्ययिताको बाचा गर्दै आएको रासोपाप्रति जनताको अपेक्षा उच्च छ। त्यससँगै सांसद र उच्च पदाधिकारीहरूले पाउने तलब, भत्ता र सेवा सुविधाका बारेमा समेत सार्वजनिक चासो बढेको छ। एक रिपोर्ट।
जेनजी विद्रोहपछि सम्पन्न निर्वाचनबाट मुलुकले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा झण्डै 2/3 सरकार पाएको छ। चुनावबाट चुनिएर आएका नयाँ जनप्रतिनिधिहरूको प्रतिनिधि सभा छ। अहिले तिनै सांसदहरूले प्राप्त गर्ने तलब, भत्ता तथा अन्य सेवा सुविधाबारे सार्वजनिक रूपमा बहस र चासो बढेको छ। संघीय संसदका पदाधिकारीहरूको सुविधा सम्बन्धी ऐन 2073 अनुसार प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख, प्रमुख प्रतिपक्ष दलका नेता, प्रमुख सचेतक, सचेतक तथा सांसदहरूले फरक फरक सुविधा पाउने व्यवस्था छ। हाल सांसदहरूले मासिक 66,070 रुपियाँ पाउँछन्। यसबाहेक उनीहरूले प्रति महिना विशेष भत्ता स्वरूप 1,000 रुपियाँ प्राप्त गर्छन्। त्यस्तै सञ्चार खर्च स्वरूप फोन, इन्टरनेट र पत्र पत्रिकाका लागि 3000 रुपैयाँ र पानी तथा विद्युत खर्चका लागि 2000 रुपैयाँ भत्ता उपलब्ध गराइन्छ। संसदीय बैठक तथा संसदीय समितिको बैठकमा सहभागी भए बापत सांसदहरूले प्रति बैठक 1000 रुपैयाँ भत्ता र आउजाउका लागि थप 1000 रुपैयाँ सवारी साधनको भाडा पाउनेछन्। यसरी तलब भत्ता र अन्य सुविधाहरू जोड्दा एक संघीय सांसदको मासिक आम्दानी औसतमा 1 लाख रुपैयाँ भन्दा बढी पुग्छ। पदका आधारमा पारिश्रमिकको विवरण हेर्दा प्रधानमन्त्रीले मासिक 77,280 रुपैयाँ पारिश्रमिक पाउँछन् भने मन्त्रीहरूको तलब 72,730 रुपैयाँ तोकिएको छ। त्यस्तै प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षको मासिक पारिश्रमिक 67,320 रुपैयाँ छ। प्रतिनिधि सभामा विपक्ष दलको नेता, उपसभामुख र उपाध्यक्षको मासिक तलब 72,730 रुपैयाँ छ। विपक्षी दलका प्रमुख सचेतक, सत्तापक्षको सचेतक र समिति सभापतिहरूको मासिक तलब 69,030 रुपैयाँ छ भने सत्तापक्षका मुख्य सचेतकले 72,730 रुपैयाँ मासिक पारिश्रमिक पाउँछन्। रोचक कुरा त के छ भने प्रतिनिधि सभाका सभामुखको भन्दा उपसभामुखको तलब बढी छ। यस असमानतालाई लिएर समय समयमा प्रश्नहरू समेत उठ्ने गरेका छन्। यता सरकारले सांसदका स्वकीय सचिवको पद बिउताउने तयारी गरेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले सांसदका स्वकीय सचिवको पद खारेज गरेको थियो। त्यसबेला सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूचीमा हेरफेर गरेर सांसदका स्वकीय सचिवको सुविधा कटौती गरेको थियो। अब प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षका लागि मात्रै सीमित रहेको स्वकीय सचिवको सुविधा प्रत्येक सांसदले पाउने भएका छन्। यो सँगै राष्ट्रिय सभा र प्रतिनिधि सभाका प्रत्येक सांसदले स्वकीय सचिवको सुविधा पाउँदा कुल 338 जनाका लागि अलग्गै तलब व्यवस्था गर्नुपर्नेछ। सांसदहरूले शाखा अधिकृत सरहको स्वकीय सचिव पाउनेछन्। त्यसमध्ये प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षले 3-3 जनाका दरले स्वकीय सचिव पाउने व्यवस्था छ भने विभिन्न संसदीय समितिका सभापतिहरूले उपसचिव स्तरको स्वकीय सचिव पाउनेछन्। यो व्यवस्थाले राज्यकोषमा वार्षिक 20 करोड रुपैयाँ थप व्ययभार थपिनेछ। अहिले कतिपय सांसदहरूले त स्वकीय सचिवसँगै सल्लाहकार समेत राख्न पाउनुपर्ने माग राखिरहेका छन्। एकातिर सरकार आर्थिक भार कम गर्न कर्मचारीको इन्धन खर्च कटौती लगायतका मितव्ययिताका योजना ल्याइरहेको छ, अर्कोतिर आफ्नै सेवा सुविधा बढाइरहेको आरोप खेपिरहेको छ। प्रतिपक्ष दलहरूले भने आफ्नो सुविधा बढाएर सरकारले सांसदहरूको अधिकार खुम्च्याएको आरोप समेत लगाउने गरेका छन्।
साँच्चै संसदलाई प्रभावकारी बनाउने हो भने हामीलाई चाहिँ विज्ञहरूको चाहिँ एउटा चाहिँ रोस्टर हुनुपर्छ। जति बेला हामीले चाहे त्यति बेला विज्ञहरू को एउटा चाहिँ त्यसलाई के भन्ने एउटा कुनै संरचना संसदभित्र हुनुपर्छ, त्यसको लागि जनशक्ति थप्नुपर्छ भनेर माग गरिरहेको बेलामा भएको सुविधालाई पनि जुन कटौती गर्ने कामहरू चाहिँ सरकारबाट भयो र आफ्ना सुविधाहरू चाहिँ बढाउने तर सांसदहरूका सुविधालाई चाहिँ घटाउने काम जुन भइरहेछ सरकारबाट, यो चाहिँ यो संसदप्रति सरकार जहिले पनि अनुदार रहेको जुन स्थिति छ यसबारेमा पनि हामीले खबरदारी गर्नुपर्ने आवश्यकता छ।
यता श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङ स्वकीय सचिव राख्ने निर्णयको विरुद्धमा उभिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत सांसदहरूले स्वकीय सचिव राख्ने निर्णयको कडा विरोध गरेका छन्। उनले एकजना स्वकीय सचिवलाई मासिक 30,000 रुपैयाँ तलब दिँदा मात्रै पनि राज्यको मासिक 82,50,000 रुपैयाँ खर्च हुने हिसाब सार्वजनिक गरेका छन्। विपक्षी दलका प्रमुख सचेतक, सत्तापक्षका सचेतक र समिति सभापतिका लागि यो पारिश्रमिक स्वाभाविक मानिए तापनि सामान्य सांसदका लागि भने काठमाडौँको महँगो दैनिकी धान्न कठिन हुने तर्क पनि गरिन्छ। त्यसमाथि राजनैतिक दलहरूले आफ्ना सांसदहरूबाट 10 देखि 20 हजार रुपैयाँसम्म मासिक लेभी काट्ने गर्छन्। यसले गर्दा सामान्य आर्थिक अवस्था भएका सांसदहरूलाई आर्थिक भार पर्ने गरेको छ। आर्थिक स्रोत जुटाउन संसदीय समितिहरूलाई कतिको सकस हुन्छ भन्ने विगतका उदाहरणहरू प्रशस्त छन्। समितिको बैठक सञ्चालन र खर्च जुटाउन विभिन्न एनजीओ तथा आइएनजीओको सहयोग लिने गरेको तथ्य समेत लुकेको छैन। जनप्रतिनिधिको सम्मान र सुविधाको सुनिश्चितता हुनु आवश्यक छ, तर देशको आर्थिक अवस्था र जनभावनासँग सन्तुलित हुनुपर्ने आवाज उठ्ने गरेका छन्। मुलुक आर्थिक सङ्कटबाट गुज्रिरहेका बेला सुशासन र मितव्ययिताको नारा लिएर सत्तामा पुगेको नयाँ नेतृत्वका लागि सांसदको सुविधा बढाउने निर्णय अग्नि परीक्षा साबित भएको छ। जनभावनाको कदर गर्दै एकातिर सांसदहरूको न्यूनतम आवश्यकता पूरा गर्नु र अर्कोतिर राज्यकोषमा पर्ने अनावश्यक भार कम गर्नु सरकारका लागि प्रमुख चुनौती हो।
नेपाली कंग्रेसले गठन गरेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन अध्ययन समितिका संयोजक एवं वरिष्ठ अधिवक्ता यदुनाथ खनालले आयोगको प्रतिवेदन बाध्यकारी नभएको बताउनु भएको छ। समितिले तयार पारेको प्रतिवेदन आज कंग्रेसलाई बुझाएपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले आयोगका प्रतिवेदनहरू बाध्यकारी नभई कार्यकारी प्रकृतिको हुने र प्रतिवेदनको आधारमा स्वतः मुद्दा चलाउने अधिकार नहुने बताउनु भएको हो। उहाँले आयोग सम्बन्धी विषयमा सर्वोच्च अदालतबाट यसअघि 2052, 62, 64 र 82 मा भएका चारवटा फैसलाहरू भएको बताउनुभयो। ती फैसला अनुसार यस्ता आयोगका प्रतिवेदन बाध्यकारी नभई कार्यकारी प्रकृतिका हुने र तिनले स्वतः मुद्दा चलाउने अधिकार नहुने कुरा समितिले तयार पारेको प्रतिवेदनमा उल्लेख गरिएको बताउनुभयो। समितिले सर्वोच्चको फैसला र नजिरहरूलाई आधार बनाएर टिपोट सहित विस्तृत अध्ययन प्रतिवेदन पार्टीलाई बुझाएको उहाँले जानकारी दिनुभयो।
आयोगको प्रतिवेदन बाध्यकारी होइन, यो कार्यकारी आदेश हो। यसले मुद्दा चलाउन सक्छ कि सक्दैन भन्ने कुरा सर्वोच्च आदेशमा पहिला व्याख्या गरिसकेको छ। 52 सालमा गरेको छ, 62 सालमा गरेको छ, 64 सालमा गरेको छ, अति 82 सालमा गरेको छ। चारवटा मुद्दाहरूले पनि हामीले रेफर गरेर यहाँ टिपोटसहित मुद्दाको कानुन पत्रिका नजिरको टिपोटसहित हामीले नेपाली काङ्ग्रेसलाई हाम्रो 52 पेजको प्रतिवेदन बुझाएका छौँ। यो प्रतिवेदनलाई नेपाली काङ्ग्रेसले अध्ययन गरेर नेपाली काङ्ग्रेसले हामीले अध्ययन गर्न दियो हाम्रो प्रतिवेदनलाई के कसरी कति स्वीकार गर्ने के गर्ने भन्ने कुराको बारेमा निर्णय पुग्छ भन्ने कुरा हामी आशावादी छौँ।
उहाँले समितिले आफ्नो प्रतिवेदनमा नेपाली कंग्रेसले कार्की आयोगको प्रतिवेदनलाई कसरी ग्रहण गर्ने, सांसदहरूले संसदमा के विषय उठाउने लगायतका रणनीतिक पक्षहरू समेटेको जानकारी दिनुभयो।
अब बाँकी समाचार। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको घर र हिमालयन रिइन्सुरेन्सको कार्यालयमा छापा मारेको छ। आज निजी निवास र हिमालयन रिइन्सुरेन्सको कार्यालयमा छापा हानेको स्रोतको भनाइ छ। छापा मारेर अनुसन्धानका लागि आवश्यक कागजात लिएको विभागका एक कर्मचारीले जानकारी दिए। सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका दीपक र सुलभ हाल हिरासतमै रहेका छन्। दीपक भट्ट निजी क्षेत्रको रिइन्सुरेन्स कम्पनी हिमालयन रिइन्सुरेन्स कम्पनीका ठूला सेयरधनीमध्ये एक हुन्। पूर्व मन्त्री दीपक खड्काको बन्दी प्रत्यक्षीकरण रिटमा आज सर्वोच्च अदालतले लिखित जवाब मागेको छ। न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र शान्ति सिंह थापाको इजलासले राजस्व अनुसन्धान विभाग र ललितपुर जिल्ला अदालतबाट पक्राउ गर्नुको कारणसहित लिखित जवाब मागेको हो। खड्कालाई गत 15 चैतमा प्रहरीले पक्राउ गरेको थियो। उनकी पत्नी विनिता थापाले गैरकानुनी रूपमा पक्राउ गरिएको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। उक्त रिटमा अदालतले कारण देखाउ आदेश जारी गरेको हो। अर्को पेशी भोलि तोक्न न्यायाधीशद्वयले आदेश गरेका छन्। सर्वोच्चको आदेशमा राजस्व अनुसन्धान विभागबाट अनुरोध भएको तथा ललितपुर जिल्ला अदालतबाट म्याद थप भएको भए सो सम्बन्धी सम्पूर्ण कागजातहरू सहितको मिसिल तथा ललितपुर जिल्ला अदालतबाट म्याद थप हुँदा थप पर्चा खडा गरिएको भए सो पर्चा समेत संलग्न गरी भोलि 12 बजेसम्म लिखित जवाब दिन भनिएको छ। भोलि ऋण निवेदनको सुनवाई नभएसम्म निवेदकलाई हाल जे जुन अवस्थामा राखिएको छ सोही अवस्थामा यथास्थितिमा राख्न अदालतले भनेको छ। संयुक्त अरब इमिरेट्स युएले 128 जना नेपालीलाई आम माफी दिएको छ। रमजानको अवसर पारेर युएले विभिन्न कारणले कैद सजाय भोग्दै आएका 128 जना नेपालीलाई आम माफी दिएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा दुई देशबीचको सम्बन्धमा थप सौहार्दता प्रदर्शन गरी मानवीय आधारमा माफी दिएकोमा आभार व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयले यस कार्यको उच्च मूल्याङ्कन गर्न पनि उल्लेख गरेको छ। नेपाल सरकारको आग्रह अनुसार युएको अबुधाबीमा रहेको नेपाली दूतावासको समन्वयपछि माफी दिएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले आज वैशाख 2 गतेदेखि देशभर राष्ट्रिय आर्थिक गणनाको स्थलगत तथ्याङ्क सङ्कलन कार्य सुरु गरेको छ। आर्थिक क्षेत्रका नीति निर्माण, योजना तर्जुमा, लगानी प्रवर्धन र रोजगारी विश्लेषणका लागि महत्त्वपूर्ण आधार र तथ्याङ्क प्रदान गर्ने उद्देश्यले यो अभियान सुरु गरिएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी डाक्टर कमल प्रसाद पोखरेलले आज एक कार्यक्रमका बीच गणनाको शुभारम्भ गर्दै यसले मुलुकको समग्र आर्थिक निर्णयका लागि मेरुदण्डको रूपमा काम गर्ने विश्वास व्यक्त गर्नुभयो। डाक्टर पोखरेलका अनुसार चैत 1 गतेदेखि नै 77वटै जिल्लामा आर्थिक गणना कार्यालयहरू स्थापना भइसकेका छन्। काठमाडौँ, मोरङ र रूपन्देही, भैरवा जस्ता ठूला जिल्लाहरूमा एकभन्दा बढी कार्यालय जारी गरी देशभर जम्मा 84वटा जिल्ला स्तरका गणना कार्यालयहरू सञ्चालनमा छन्।
र आज वैशाख 2 गते सङ्कलनको काम हुनेछ र 7 गते असारको पहिलो हप्ताभित्र सङ्कलन गर्ने, फिल्डमा गएर सङ्कलन गर्ने काम चाहिँ सम्पन्न गर्ने गरी हामी त्यसरी त्यो योजनामा अगाडि बढिरहेको अवस्था छ।
आर्थिक गणनाका लागि देशभर 4000 गणक परिचालन गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी एवं प्रवक्ता ढुन्डीराज लामिछानेले करिब 4000 गणकहरूलाई कार्यक्षेत्रमा परिचालन गरिएको र यो गणना आगामी 2 महिना 7 दिनसम्म निरन्तर चल्ने बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा झन्डै 2/3 बहुमतको नयाँ सरकार बनेको 20 दिन पुगेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले आफ्नो 100 बुँदे कार्ययोजना मार्फत जनमुखी काम गरेर नतिजा निकाल्न कर्मचारी तन्त्रमाथि दबाब बढाउँदै कार्य सम्पादनको रफ्तार तीव्र पारेको छ। एक रिपोर्ट।
सुशासन र सार्वजनिक सेवा प्रवाहमा आमूल परिवर्तन ल्याउने उद्देश्यसहित बालेन्द्र शाह नेतृत्वको नयाँ सरकार अघि बढेको छ। विशेष गरी शासकीय नीतिगत र संरचनागत सुधार, सुशासन तथा नागरिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने उद्देश्यले सरकारले 100 बुँदे कार्ययोजना मार्फत भ्रष्टाचार नियन्त्रण र सेवा प्रवाहलाई चुस्त बनाउने लक्ष्य राखेको छ। सोही अनुसार सरकार नतिजा निकाल्ने लक्ष्यसहित कर्मचारीमाथि दबाव बढाइरहेको छ।
2082 भदौ 23 र 24 गते घटेको घटना जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयनको सम्बन्धमा सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न उच्च अदालतका पूर्व न्यायाधीश श्री प्रेमराज कार्कीको संयोजकत्वमा सशस्त्र प्रहरी बलका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री सुबोध अधिकारी र नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री टेक प्रसाद राई सदस्य रहेको समिति गठन गर्ने।
भ्रष्टाचारका फाइल खोतल्दै विक्रमसम्म 2048 सालदेखि हालसम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न सरकारले उच्च पदस्थहरूलाई नै पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले निर्णयगत भ्रष्टाचार र गैरकानूनी सम्पत्ति आर्जनको अभियोगमा नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री दीपक खड्कामाथि अनुसन्धान गरिरहेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिनका लागि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिमाथि पक्राउ पुर्जी जारी गरेको छ। यस्तै जेनजी आन्दोलनको छानबिन प्रतिवेदनका आधारमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएर अनुसन्धान जारी राखेको छ। यद्यपि उनीहरू दुवैजना हाजिरी जमानीमा थुनामुक्त भइसकेका छन्। अन्य प्रकरणहरूमा पनि सरकारले अनुसन्धानलाई गम्भीर रूपमा लिएको बताएको छ। कर्मचारीलाई चुस्त दुरुस्त सेवा प्रवाहमा लाग्न निर्देशन दिँदै प्रधानमन्त्री शाह स्वयंले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा सचिवहरूको भेला राखेर उनीहरूको कार्य सम्पादन मूल्याङ्कन गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मन्त्रालयहरूको सक्रियतामा शून्य बाँकी फाइल सप्ताह अभियान पनि सञ्चालन गरेको छ, जहाँ सेवालाई चुस्त बनाउन सहयोग पुगेको छ। सचिवालय, मुख्यमन्त्री तथा मन्त्री परिषदका कार्यालयहरू र स्थानीय तहहरूलाई परिपत्र गर्दै मार्गदर्शन कार्ययोजनाको प्रतिवेदन पठाउन निर्देशन दिएको छ। यसबाट सरकारी निकायमा दर्ता भएका फाइल, सुरु भएका टिप्पणी तथा अन्य कागजातहरू विभिन्न तहमा अनावश्यक रूपमा थन्किने र निर्णयमा ढिलाइ हुने प्रविधि हट्ने विश्वास गरिएको छ। नागरिकलाई सहज सेवा दिन राहदानी, लाइसेन्स र राष्ट्रिय परिचयपत्र सम्बन्धी सेवालाई फेसलेस, टाइम बाउन्ड र डिजिटल बनाउन सरकारले तदारुकता देखाएको छ। अनुपयुक्त र दोहोरो कार्यक्षेत्रमा भएका समिति, बोर्ड र संस्थानहरू खारेज वा पुनर्संरचना गर्न उच्चस्तरीय कार्यदल गठन गर्ने निर्णय समेत भएको छ। सरकारले अध्यादेश मार्फत ल्याउन लागेको निजामती सेवा ऐनले ठूलो संख्यामा कर्मचारीको दरबन्दी कटौती गर्ने भएको छ। यसबाहेक संघमा रहेका धेरैजसो अनावश्यक कार्यालयहरू खारेज गर्ने वा एक आपसमा गाभ्ने तयारी भएकाले ती कार्यालयहरूमा स्वत दरबन्दी कटौती हुनेछ।
कार्यक्षेत्रबाटै मन्त्रीहरूको निर्देशन। मन्त्री परिषदका सदस्यहरूले पनि आफ्नो कार्यक्षेत्रमा उत्रिएर अनुगमन तथा निर्देशन दिइरहेका छन्। सरकार गठन भए यता सबैभन्दा सक्रिय देखिएका गृहमन्त्री सुदन गुरुङले आफ्नो कार्यक्षेत्र र अन्य क्षेत्रमा समेत निरन्तर निर्देशन दिइरहेका छन्। बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्गको अनुगमनका क्रममा गृहमन्त्री गुरुङले अवैध रूपमा सञ्चालित क्रसर उद्योगहरू बन्द गर्न निर्देशन दिएका थिए। उनले विपदका बेला हेलिकप्टरबाट उद्धार गर्न र सुरक्षा निकायलाई उच्च सतर्कतामा रहन पनि निर्देशित गरे। यस्तै नारायणगढ बुटोल सड़क तथा नौबिसे मुगलिन सड़कको अनुगमनका क्रममा उनले सम्बन्धित निकायलाई चेतावनी दिँदै काम समयमै नसकिए कारबाही गर्ने बताए।
जो जसले पैसा वसुली गर्छ, जो जसले पैसा वसुली गर्छ, धाक धम्की गर्छ, हाम्रो मन्त्रालयमा आएर तपाईँको यस्तो खाले निवेदन आयो भने त्यो कारबाही चाहिँ तपाईँलाई हुन्छ। तपाईँले आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ राम्रोसित निभाउनु पर्यो, सम्बन्धित निकायहरूसँग राम्रोसित कोअर्डिनेसन गरिदिनु पर्यो।
यता शिक्षा मन्त्री सस्मित पोखरेलले चैत 20 गते जनक शिक्षा सामग्री केन्द्रको निरीक्षण गर्दै समयमै पाठ्यपुस्तक छापेर विद्यार्थीको हातमा पुर्याउन निर्देशन दिएका थिए। सोही अनुसार शैक्षिक सत्र सुरु हुनु अगावै देशभरका विद्यालयमा पाठ्यपुस्तक पुगिसकेको छ। यस्तै माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा चाँडो प्रकाशित गर्न उत्तर पुस्तिका परीक्षणमा कडाई गरिएको छ। सरकारले वैशाख 29 गतेभित्र एसईको नतिजा प्रकाशन गर्ने तयारी समेत गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आइतबार पनि सेवालाई निरन्तरता दिन स्वास्थ्य संस्थाहरूलाई निर्देशन दिएको छ। हप्तामा 2 दिन सार्वजनिक बिदा हुँदा स्वास्थ्य सेवा अस्तव्यस्त भएको गुनासो आएपछि यो निर्णय गरिएको हो। सरकारले इन्धनको खपत घटाउन शनिबार र आइतबार बिदा दिने निर्णय गरेको थियो। बिरामीको गुनासो सुन्न र गुणस्तरीय सेवा सुनिश्चित गर्न स्वास्थ्य मन्त्री निशा मेहता आफै वीर अस्पताल पुगेकी छन्।
म रिफर लिन पनि तयार छु। म इमान्दारीपूर्वक
रेफरलेस पनि हामी गर्ने काम गर्दैछौँ। अब एकैचोटि चाहिँ हुँदैन, सधैँ टाइम लाग्छ, तर यो रिपोर्ट लिएर चाहिँ यसरी नहिँड्नुपर्ने, यसरी रिपोर्ट लिएर क्यारी गरेर नहिँड्नुपर्ने, एभ्रिथिङ डिजिटलाइजेसन हुन्छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले मन्त्रालयले सुशासन र सार्वजनिक सेवा प्रवाहमा उल्लेख्य सुधार गरेको दावी गर्दै प्राप्त 4269वटा गुनासो मध्ये 100% फर्चुट गरिएको जनाएका छन्। दैनिक कार्य सम्पादनमा देखिँदै आएको ढिलासुस्ती अन्त्य गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयले नयाँ कार्यनीति कार्यान्वयनमा ल्याएको छ। जस अनुसार अब कुनै पनि फाइल कर्मचारीको डेस्क वा प्रणालीमा पुगेपछि सोही दिन वा भोलिपल्ट अनिवार्य रूपमा सम्पन्न गर्नुपर्नेछ। यस्तै सभामुख डोलप्रसाद डीपी अर्यालले नयाँ संसद भवन निर्माण कार्यप्रति विशेष चासो देखाएका छन्। शहरी विकास मन्त्रालयका कर्मचारी र निर्माण कम्पनीसँग छलफल गर्दै उनले तोकिएको समयमै भवन निर्माण सम्पन्न गर्न निर्देशन दिएका हुन्। ट्राफिक नियममा कडाई। ट्राफिक नियम उल्लङ्घन गर्नेमाथि प्रहरीले कारबाहीको डण्डा चलाइरहेको छ, जसमा हजारौं व्यक्ति कारबाहीमा परिसकेका छन्। त्यस क्रममा सभामुख डीपी अर्याल समेत कारबाहीमा परेका छन्। लेन मिचेको भन्दै बुधबार ट्राफिक प्रहरीले उनको गाडीलाई चिट काटेको हो। थापाथली क्षेत्रमा लेन मिच्दै अघि बढेका 3वटा गाडीलाई सिंहदरबार पुगेपछि ट्राफिक प्रहरीले कारबाही गरेको थियो। प्रशासनिक र राजनैतिक सुधार। राजनैतिक प्रभाव अन्त्य गर्न सरकारले सरकारी निकायहरूबाट दलीय ट्रेड युनियन र शिक्षण संस्थाहरूबाट राजनीतिकमा विद्यार्थी संगठनहरू खारेज गर्ने घोषणा गरेको छ। यस्तै जथाभावी मूल्यवृद्धि गरेको आरोपमा औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकालमाथि छानबिन प्रक्रिया सुरु भएको छ। अनियमित तरिकाले औषधिको मूल्य बढाएको उजुरी परेपछि प्रधानमन्त्री कार्यालयले स्वास्थ्य मन्त्रालयलाई छानबिनको लागि निर्देशन गरेको हो। यस्तै नयाँ सरकार बनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्ट्रिङ अपरेसनको गति बढाएको छ, जहाँ 2 हप्तामा 8 जना रंगेहात पक्राउ परेका छन्। कर्मचारी व्यवस्थापन सूचना प्रणाली मार्फत सरुवा बढुवालाई प्रणालीगत र योग्यतामा आधारित बनाइँदैछ। नाकामा तस्करी बढेको भन्दै भारतसँगको सीमा नाकाहरूमा थप 2000 भन्दा बढी प्रहरी परिचालन गरिएको छ। यस्तै समाज कल्याण परिषद अन्तर्गत भ्रिकुटी मण्डपमा वर्षौंदेखि भाडा नतिर्ने 56वटा सटर मध्ये 20वटामा सुरक्षाकर्मीको सहयोगमा तालाबन्दी गरिएको छ। यद्यपि नयाँ सरकार दीर्घकालीन योजनामा भन्दा परम्परागत शैलीमै अघि बढेकाले ठोस परिणाम नआउने प्रतिपक्षी दलको आशंका छ। हिजोका दलहरूले उठाएकै मुद्दामा नै सरकार अल्झिएको र केही नयाँ गर्न नसकेको भन्दै प्रतिपक्षले आलोचना गरिरहेको छ।
परम्परागत शैलीमा यो गर्छौँ त्यो गर्छौँ भन्ने हिसाबले आयो। यो गर्छौँ त्यो गर्छौँ भन्ने कुरा भनेको त्यो एकछिनको निम्ति हुन्छ, दीर्घकालको निम्ति के हुन्छ भन्दा दीर्घकालको निम्ति भोग्ने कुरा हुन्छ। कसरी गर्छौँ, कहाँबाट गर्छौँ, भन्ने चिजहरू क्लियर आउन पर्यो। त्यो चिज क्लियर आएको देखिया छ।
सरकारले जनमुखी काममा देखाएको यो रफ्तारलाई कुनै पनि प्रभाव र दबावमा नपरी नतिजामा बदल्नुपर्ने चुनौती छ। तर यी कदमहरू केवल सस्तो लोकप्रियताका लागि स्टन्ट मात्र हुन् कि राज्य प्रणाली सुधार्ने इमान्दार प्रयत्न, त्यो भने आगामी दिनको नतिजाले नै स्पष्ट पार्नेछ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री शाहसँग समानुपातिक सांसदहरू आशावादी। उच्च पदस्थ कर्मचारी र राजनैतिक पदाधिकारीको सम्पत्ति छानबिन गर्न आयोग गठन गर्ने मन्त्री परिषदको निर्णय।
नयाँ सरकार बन्दा पनि राजदूतको दौडा सिंहदरबारमा रोकिएन। सबैभन्दा बढी चिनिया राजदूत सक्रिय। परराष्ट्र मन्त्रालय मातहत आउन प्रधानमन्त्रीले दिएको निर्देशनकै उल्लङ्घन।
भक्तपुरको मध्यपुर थिमे स्थित बोडेमा जिब्रो छेड्ने जात्राको रौनक। सुजन बागले छेडे चौथो पटक जिब्रो। सिन्धुल जात्रा पनि मनाइयो। मिथिला र मधेसमा जुडशीतल पर्वको उल्लास।
इरानसँगको युद्ध अन्त्यको निकै नजिक रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। पाकिस्तानमा दोस्रो चरणको वार्ता छिट्टै हुने विश्वास। इरानले माग्यो 270 अर्ब डलर क्षतिपूर्ति।
र पीएम कप क्रिकेटको समूह चरणको खेल सकेसँगै जय ट्रफी खेल्ने टोलीको टुङ्गो लाग्यो। आर्मी, एपीएफ र पुलिस सहित 6 टोलीले प्रतिस्पर्धा गर्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।